म चाहिँ के भन्न चाहन्छु भने अहिले यो जति पनि नेपालमा सुकुम्बासीहरू छन्, सुकुम्बासीहरू हटाइरहेको छ बालेन सरकारले, यसलाई स्वागत योग्य काम भन्न चाहन्छु। किनभने सुकुम्बासी भनेको चाहिँ नेपालमा 100मा 25% मात्रै असली सुकुम्बासीहरू छन्। ओके, हिजोको दिनमा उनीहरूको चाहिँ कस्तो थियो भने जमिन थिएन, सुकुम्बासी भएका थिए। तर बिस्तारै बिस्तारै 2-4 वर्षमा उनीहरूले कमाउँदै गए, कमाउँदै गए, धन सम्पत्ति जोड्दै गए। अनि पछि चाहिँ उनीहरूले घर त्यही सुकुम्बासीमा चाहिँ 3 तला 4 तला घर जोड्यो भने त्यो सुकुम्बासी होइन। उनीहरूले पैसा कमाइसकेपछि पछि भनेको त जमिन किन्ने हो, नम्बरी जग्गाहरू किन्ने हो, घर बनाउने हो। अनि अर्को कुरा भनेको के भन्छु भने खोला छेउमा जति पनि बनाएका छन्, नेपाल अधिराज्यभरि खोला छेउमा बनाएका घरहरू भनेको चाहिँ हटाउनै पर्छ। किनभने बाढी पहिरो आउँछ, ए बाढी आएर नेपालमा पुरै त्यो पानीले बगाएको छ, नानीहरू बगाएको छ।
होइन, त्यो त यसो छ नि तपाईँको बाढीले मान्छे जनधनको क्षति हुँदाखेरि सरकारको पनि एउटा राम्रो ध्यान आकर्षण हुनुपर्छ होइन। सरकारले गरेको सरकारप्रतिको उत्तरदायित्व पनि एउटा राम्रो कुरा हो होइन। जुन मान्छे अहिले बाढीले बगाइरहँदाखेरि सरकारले हेरिरहनु पर्ने अवस्था छैन नि त। सरकारले त एउटा आफ्नो एउटा भूमिका निर्वाह गर्नुपर्छ नि त। तपाईँले के भन्नुहुन्छ यसमा?
त्यो भन्दा नि कस्तो हुन्छ भने नेपाल सरकारले जति पनि सुकुम्बासीहरू छन् उनीहरूलाई सबैलाई अहिले क्वारेन्टाइन जस्तो गरेर राखेको छ है, क्वारेन्टाइन जस्तो गरेर राखेको छ। उनीहरूलाई धनी पूर्जा दिन्छु, जग्गा दिन्छु, जमिन दिन्छु, वितरण गर्छु, सबैलाई म व्यवस्थित गर्छु भनेर र लागिरहेछ त। तर कस्तो हुन्छ भने यो
अनि यो काम गर्दै गर्दा चाहिँ विपक्षी पार्टीले किन त नि विरोध र
विपक्षीहरूलाई चाहिँ कस्तो हुन्छ भने खालि उनीहरूलाई चाहिँ सरकारको विरोधै मात्रै गर्ने, सरकारले जतिसुकै राम्रो काम गरे पनि बालेन सरकारले भोलिको दिनमा 3 करोड नेपालीलाई 100-100 तोला सुनै बाँडे पनि विरोधै गर्नुपर्ने होइन। उनीहरू भनेको चाहिँ जनता भड्काउने, सरकारलाई असफल बनाउने,
ए भनेपछि के अरे हाम्रो यो प्रतिपक्ष भनेको विरोधको लागि जन्मे हुन्
विरोधको लागि जन्मेको। अनि विरोधीहरू पनि अलिक कस्तो हुन्छ भने दुश्मन पनि अलिकति क्षमतावान हुनु पर्यो क्या, अलिकति आफूसँग लेभल मिल्ने खालको हुनु पर्यो। लेभलै मिल्दैन।
होइन।
अब त्यो 3 सिटेहरूसँग लेभल मिल्छ त, 3 सिटे भनेको कति भनेको धेरैमा धेरै भनेको त्यो 30-40 हजारले भोट हालेको हो।
अब विरोध होइन, होइन विरोध होइन, विरोध पार्टी भन्दाखेरि हाम्रो सुहाङ नेवाङले पनि त अनि राम्रो कदम चालेको छ नि त नि। अहिलेको सरकारलाई सपोर्ट गर्छु, सहायता गर्छु, तपाईँले गर्नुभएको राम्रो कामहरूमा हाम्रो चाहिँ नि एकदम स्वागतयोग्य छ भनेर उसले भनिरहँदाखेरि किन त नि अरू पार्टीहरूले चाहिँ नि यो विरोध गर्नुपर्ने कारण किन?
एउटा कुरा के भन्छु भने सुवाङ नेवाङ भनेको चाहिँ एउटा लिम्बू हो होइन। सुवाङ नेवाङ भनेको एकदम राम्रो मान्छे, एकदम राम्रो नेता, बोली चाली उसको जुन यो व्यवहारहरू एकदम राम्रो नेता हो होइन। एमालेको भए पनि ऊ भनेको चाहिँ एकदम राम्रो नेता हो होइन। पार्टी छोडौँ, मान्छे हेरौँ क्या, मान्छे एकदम राम्रो मान्छे हो भनेको चाहिँ फेरि
होइन, पार्टी राष्ट्रभन्दा ठुलो पार्टी कोही पनि हुँदैन है।
हुँदैन। तर पार्टीभन्दा मान्छे ठुलो भयो नि त। पार्टी खल्लीबल्ली छोडौँ न, पार्टी त जुनसुकै हुनसक्छ। भोलिको दिनमा मेरो पार्टीको नाम भनेको टोइलेट पार्टी हुनसक्छ होइन, टोइलेट पार्टी हुनसक्छ। तर मेरो पार्टीमा चाहिँ राम्रो मान्छे चाहिँ राम्रो राम्रो दामी दामी होइन, सक्षम एकदमसँगले देशलाई हाँक्न सक्ने दूरदर्शी खालको मान्छे भयो भने त पार्टी खल्ली बल्ली। मेरो पार्टी भनेको टोइलेट पार्टी हो, ल टोइलेट पार्टी होइन त त्यो हुँदैन क्या। एकदम दामी दामी मान्छे आउनु पर्यो, सबैले भनेको चाहिँ समेट्नु पर्यो। तर यो जुन यो हर्क सम्बाङहरू भनेको चाहिँ एकदम विरोधको लागि नै जन्मेको हुने यिनीहरू। यिनीहरू भनेको चाहिँ जति राम्रो काम गरे पनि रुने कराउने, हाई गर्ने, होल्ला गर्ने होइन,
अनि यो अहिले मैले तपाईँको कुरालाई बिचमा काटेँ। हर्क साम्पाङले के भन्छ नि, बिना पनि के अरे बिना ऋण हामी देश चलाउँछौँ, त्यो सम्भव छ?
इम्पोसिबल। कुनै पनि देश चलाउनको लागि, अझ हाम्रो जस्तो गरिब देशलाई चलाउनको लागि विदेशी ऋण लिनै पर्छ। जस्तैमा जापान सरकारबाट होइन, कोरिया सरकारहरूबाट ठुल्ठुलो योजना। हिजोको दिनमा जुन यो सिन्धुलीको बाटो बनाउनको लागि पनि जापानले बनाइदिएकै हो होइन, जापानबाट ऋण लिएकै हो।
अब रिङ रोड हाम्रो काठमाडौँ
ऋण लिइसकेपछि भनेको त्यहाँबाट पछि आयात हुन्छ नि त। जब आम्दानी भइसकेपछि त ऋण चुक्ता गर्ने हो नि त, जनताबाटै चुक्ता गर्ने हो। तर ऋण त लिनुपर्छ क्या। ऋण भनिन्छ नि, ऋण लागोस् दिन नलागोस् भनिँदैन, ऋण लागोस् तर ठुलो ठुलो योजना प्रोजेक्टहरू बनाइसकेपछि चाहिँ ऋण लिएर गर्ने हो। हामीसँग बजेट छैन होइन, तर ऋण तिर्ने हो नि त, बिस्तारै तिर्ने हो।
अहिले अब अहिलेको समय सन्दर्भमा के हुन्छ भने तपाईँको अब हाम्रो हुन्छ नि, हाम्रो भारतीय मुलुकबाट आउने जति पनि छ नि रासन पानीहरूमा सरकारले 100 भन्दा माथिमा पुरै हाम्रो एउटा भन्सारको चाहिँ नि नीति ल्याएको छ। त्यो भन्सारले गर्दाखेरि नेपाली जनताको उत्पादन, नेपालीले गरेको उत्पादनमा पनि राम्रो एउटा फस्टाएको छ। त्यसमा के भन्नु?
अब के भन्छु भने भन्सार नीतिमा चाहिँ के भन्छु भने नेपालमा जस्तैमा आर्मी पुलिसदेखि लिएर नेपालमा सरकारी जागिर खाने कर्मचारीहरू सबैलाई भनेको नेपाल सरकारले भनेको चाहिँ महिनावारी तलब दिनुपर्ने हुन्छ। महिनावारी तलब चाहिँ कहाँबाट आउँछ भन्दाखेरि नेपालमा पेट्रोल डिजेल कुनै पनि जडीबुटी अर्थात् केही पनि बेचेर आउनेवाला छैन। नेपालीकै कर राजस्व होइन भन्सारहरूबाटै उनीहरूलाई के अरे तलब दिने हो। त्यही भएर के भन्छ भने भन्सारमा पनि अलिकति छुट चाहिँ दिनु पर्यो। इन्डियामा पाउने एउटा पल्सर बाइक, एउटा हिरो होन्डा बाइक इन्डियामा पाउने 1 लाख रुपियाँको बाइकलाई नेपालमा 3 लाख रुपियाँ होइन, 4 लाख रुपियाँ होइन क्या, हल्का अलिकति होइन 2-4 हजार रुपियाँ भन्सार लिएर दिन सक्नु पऱ्यो। भन्सारमा नीतिमा पनि अलिक छुट गर्नु पऱ्यो। किनभने इन्डियामा एउटा बाइकलाई 1 लाख रुपियाँ पर्छ भने नेपालमा 3 लाख रुपियाँ पर्छ। त्यस्तो हुनु भएन। किनभने नेपालीलाई त त्यो भइसकेपछि त के हामी त हाम्रो देशै मन पर्न छोड्छ नि त त्यो भएपछि त यार, हो कि होइन?